सबै कुरा सही हुन्छ।
लमजुङ प्यार्जुङको हो होइन। नमस्ते अध्यक्षज्यू,
नमस्ते।
हामी चाहिँ यता भचेकमा अष्टमीमा आएको नि त। रमाइलो भइरहेछ होइन। फेमस गोविन्द भैया पनि यहाँ चटपट बनाउन आइपुग्नु भएछ।
गर्दछु।
गोविन्द भैयाको चटपट गोर्खाको फेमस भैयाको चटपट।
र यसै गरी हाम्रो लोक तथा दोहोरी गायक रमेश घलेज्यू कथा।
ल नम्कीको खाना सुरु गरौँ है त।
स्पेसल खाना है, स्पेसल खाना ल।
हेलो बाजे, म चाहिँ हिजो आएर यस्तो राम्रो घर बनाइराखेको छु तपाईँहरूको लागि भनेर। नमस्ते बाबा।
परिकार त कतिवटा छन्? 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, भात समेत 12 आइटम, 12 परिकार सर।
12 आइटम। हामी चाहिँ बिहान आएदेखि नै यो लमजुङ भोटेवटारको जुन यो घाटु नाचमा चाहिँ यहाँ घाटु नाच्ने ठाउँमा चाहिँ बसेको बसेको बसै भएको छ। यो चाहिँ हामीलाई लमजुङको भोटेवटारको त्यो घाटु समूहले हामीलाई बाटोमा खाजा भन्ने बाहिरपाकीले पठाइदिनु भएको खाजा। हामी यहाँ भोटेवटारको छुटिन्छौँ है, एकछिन नाचेर छुट्नु पर्यो।
मौसम पनि गडबडी हुँदै।
नमस्ते, गुड मर्निङ। म कोपिला घले, तपाईँहरू हेर्दै हुनुहुन्छ कोपिला घलेको युट्युब च्यानल। म सन्चै छु। आज चाहिँ म तपाईँहरूलाई नम्की गाउँबाट स्वागत गर्दैछु। ब्याकग्राउन्डमा नम्कीको बोर्ड देख्न सक्नुहुन्छ। आज चाहिँ म तपाईँहरूलाई नम्कीबाट एकदम स्वागत गर्न चाहन्छु। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ नम्कीको के अरे बोर्ड देख्न सक्नुहुन्छ। म नम्कीमा छु। भचेक बजार मेला, अष्टमी मेला लाग्छ नि त घाटु नाच। अनि हामी बारपाको टोली, हाम्रो चम्चा ग्रुप चाहिँ हामीहरूले यता अष्टमी मेला हेर्न जाने प्लान बनाएर अनि हामी चाहिँ यता आइसकेका छौँ। र म चाहिँ हिजै आएर पनि मैले मेरो अगाडि भिडियो देख्न सक्नुहुन्छ होइन। म हिजै आएर यहाँ मेरो मितिनी आमा घरमा माथि सिरन डाँडामा बसेँ। सिरन डाँडामा नम्की तल हो, अनि नम्कीभन्दा तल चाहिँ भचेक बजार पर्छ नि त। अनि घाम हिजो रातभरि पानी परेको थियो, अहिले चाहिँ घाम लागेको छ। अनि हामी चाहिँ अहिले आमाहरूलाई टक्क लाएर यहाँ नम्कीको होमस्टेमा खाना खुवाउने मिलाएको छु म हिजो आएर। अनि यस्तो राम्रो होमस्टे बनेको छ, भर्खरै नयाँ एक दुई महिना मात्रै भएको अरे होइन सञ्चालनमा आएर। अनि यस्तो दामी छ, म तपाईँहरूलाई देखाउँछु अनि भिजिट गराउँछु है त। यो एकदमै राम्रो होमस्टे, जुन होमस्टे चाहिँ गोर्खा जिल्लाको भचेक गाउँपालिकाभित्र पर्ने भचेक। अनि भचेकको नि अलिकति माथि आएपछि नम्की आइपुग्छ। गाउँ त के भन्नु बजार जस्तै छ होइन, नम्की बजार आइपुग्छ। अनि नम्की बजारको यो बोर्ड देख्न सक्नुहुन्छ, यहाँ बोर्ड रहेको छ। अनि यो बोर्ड नजिकै अनि यहाँ बोर्डको अगाडि नै टक्क तपाईँले देख्न सक्नुहुन्छ यस्तो राम्रो होइन, पुरै त्यो पुरानो टिपिकल त्यो ढुङ्गाको काठको यस्तो राम्रो घर बनेको छ। यहाँ देख्नु अगाडि रोडमै छेउमा यस्तो राम्रो तपाईँले देख्न सक्नुहुनेछ। अनि तपाईँहरू पनि यदि आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई पनि यो घरले एकदम बाटोमै अगाडि नै स्वागत गरिरहेको तपाईँहरूले फेला पार्नुहुनेछ। यस्तो राम्रो छ। म तपाईँहरूलाई अलिकति भित्रभित्र पनि अलिकति भिजिट गराउँछु होइन। देख्न सक्नुहुन्छ एकदमै राम्रो। यहाँ मतलब एकदमै प्याक हुन्छ अरे होइन। हामी चाहिँ अब बस्ने हिसाबले होइन, हामी चाहिँ अब खाना खाने हिसाबले मात्रै आएको नि त। अनि मान्छे एकदम प्याक हुन्छ अरे यहाँ अहिले सिजनको बेलामा चाहिँ। अनि घर पनि भर्खर नयाँ बनेको, पुरा काठ यो ढुङ्गाहरू पुरै कटिङ गरेर राख्नु भएको रहेछ। पुरै काठ र ढुङ्गाको मात्रै काम रहेछ। म तपाईँहरूलाई यसो बाहिरबाट भित्र पनि यसो देखाइदिन्छु है। अनि घर चाहिँ यस्तो रहेको छ। म भित्र देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यहाँबाट ढुङ्गा खोलेर भर्खर नयाँ बनेको अरे नि त। वाउ, म पनि देखिँदो रहेछ। पुरा एट्याचवाला रहेछ। यता होमस्टेको रुम कि त यहाँभित्र एट्याच रहेछ। वाइफाई, वाउ, यहाँ त सफा गर्ने रहेछ। यहाँबाट चाहिँ टक्क लगाएर उता पारी यो ठ्याक्कै यता बादलहरू हट्यो भने चाहिँ पारी लमजुङ, यता हाम्रो उता पारी के अरे यताबाट हेर्दाखेरि चाहिँ यता लमजुङ, यताबाट हेर्दाखेरि चाहिँ यता बारपारहरू देखिने ठाउँ। यस्तो पाइक पोइन्ट ठाउँमा होमस्टे भर्खर भर्खर बनेको रहेछ। अनि अब म तपाईँलाई एकचोटि सरर पुरै एकचोटि देखाउँछु है त। माथिल्लो फ्लाइट अनि तल्लो फ्लाइट गरेर जम्मा उहाँहरूसँग चाहिँ चारवटा रुमहरू मात्रै एभाइलेबल रहेछ। अनि यस्तो राम्रो रहेछ है। अनि यता चाहिँ बाहिर चाहिँ किचन रहेछ, यता किचन चाहिँ यता रहेछ उहाँहरूको। अनि यो चाहिँ ब्याकग्राउन्डमा बेलुका चाहिँ यस्तो राम्रो लाइटिङहरू राख्नु भएको रहेछ नि त। अनि यस्तो कटेजहरू बनाउनु भएको रहेछ, यस्तो यहाँ बसेर खान मिल्ने। अनि बादली हेर्नु देख्न सक्नुहुन्छ, यस्तो राम्रो क्युट टाइपको बादली चाहिँ दुईजना बसेर टक्क लगाएर चिया कफी खाएर भ्यू हेर्ने खालको बादली बरन्डा। अनि त्यही हो, अब हाम्रो ग्रुप यहाँ आइपुग्नु भएको छ अरे भच्चेक बजार नै नजिकै फोन गरेको। अब हामी यहाँ खाना खान्छौँ। अनि खाना खाएर हामी चाहिँ आज दिनभरि अष्टमी मेला हेर्छौँ, घाटु नाचेको। यहाँ चाहिँ विभिन्न ठाउँबाट घाटु लाग्छ नि त, घाटु आउनुहुँदो रहेछ। अनि हामी घाटु नाचेको हेर्छौँ। अनि के के सांस्कृतिक कार्यक्रम यताउता नि हुँदो रहेछ। राष्ट्रिय कलाकारहरू पनि आउनु भएको छ अरे होइन। अनि हामी यहाँबाट अनि दिनभरि यहाँ हेरेर बेलुका बेलुका चाहिँ हामी फर्किन्छौँ। हेर्दै गर्नुहोला है त। हाम्रो गाडी आइपुग्यो फाइनल्ली। गाडी यहाँभित्र ल्याउनु मिल्छ है। आइपुग्यो, आयो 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 आयो। हेलो दाइ, राम्रोसँग आइपुग्नु भयो?
नमस्कार।
अँ मामा, ल एकदम स्वागत छ है। म चाहिँ हिजो आयो भएर म अलिक पुरानो भयो।
हामी चाहिँ नयाँ ल हाम्रो टोली।
अँ ओहो, हाम्रो भेना, नमस्कार भेना। भेनालाई पनि एकदम स्वागत छ है मेरो भिडियोमा। ओहो नमस्कार लोकेश सर। ल आउनु आउनु। ल अनि फेरि नि अँ नि म फेरि मुरो किम्ने पनि नभन अनि किम्ने पनि होइन तङ्ग चाहिँ किम्ने मुरो पनि ल ल यस्तो राम्रो घर बनाइराखेको छ म हिजो आएर।
अहिले तर फेरि अनि कि म फाइदा फाइदा कि बनियो ले फाइदै फाइदा भयो ल।
माई
टुसी
ल आइपुग्यो होइन त चम्चाहरू। हाई,
सम्झौर आइपुग्यो।
म चाहिँ हिजो आएर यत्रो राम्रो घर बनाइराखेको छु क्या सबैजनालाई।
सबै मिसकट मिसकट
कस्तो लाग्यो त हिजो आएर बनाएको घर?
धन्यवाद धन्यवाद। खाना कस्तो छ?
एकदम राम्रो,
रेडी छ? घरबेटी आमा खाना रेडी छ?
अँ रेडी छ, म आएर बनाइराखेको छु।
एकदम भोकले भ्या भ्या भइरहेछ होला।
अब घाम लाग्दै आइरहेछ, सेम ज्यासुक न
त नसेम त
हेलो बाजे, म चाहिँ हिजो आएर यस्तो राम्रो घर बनाइराखेको छु तपाईँहरूको लागि भनेर। नमस्ते बाबा।
ल ल
हाम्रो खाना खाने बेला भइसकेको छ। होमस्टेमा आएर हाम्रो साथीहरूले जहाँ पनि एकदम चट्के हुनुहुन्छ हाम्रो साथीहरू, सम्झ ग्रुप साथीहरू। लोकल मासु पकाएको छ, गिरिरहेको छ किन। अनि एकजना राख्यो अनि यता सर्भिस गर्नु देख्न सक्नुहुन्छ, एकदमै अथेन्टिक अनि एकदमै राम्रो तरिकाले सर्भिस गर्नुभएको छ। अनि दुई ठाउँमा बसेर बाँडेर खाना लगाइरहेछौँ। यतापट्टि हुनुहुन्छ हाम्रो आमाहरू, दाजुहरू, फुपूहरू, दाइहरू, भेनाहरू।
आज बचेको चाहिँ अष्टमीमा बिहानै दाजुभाइहरूले चाहिँ उद्घाटन गर्दछु। ल, कृपया साथीभाइहरूले गाह्रो नमान्नु होला।
ल, मेरो भेनालाई मेरो भिडियोमा एकदम स्वागत छ है। नयाँ हुनुहुन्छ भेना चाहिँ मेरो भिडियोमा। अरूहरू चाहिँ सबैजना पुरानो भइसक्यो मेरो भिडियोमा।
म्यान्डेटरी एउटा कुरा छ नि, त्यो लाइक सब्सक्राइब कमेन्ट्स गरिदिनु भन्ने चाहिँ जसले पनि हेर्नु।
सबै युट्युबरले भन्ने शब्द नै त्यही हो।
ल, कस्तो राम्रो कटेज छ यहाँ। कटेज मुनि बसेर खाना खाना लगाइरहेको छौँ हामीहरू। हो, ल ल ल, अष्टमीमा आइपुगेका छौँ मेला हेर्न हामी बाटो गरेर। हो, म चाहिँ भात पकाउन आएको। यता हाम्रो
नम्कीको खाना सुरु भयो हाम्रो।
नम्कीको होमस्टेमा आएर
नम्कीमा आएर
लोकल खाना
भच्चेको जात्रा आएको तर खाना चाहिँ नम्कीमा भयो।
गर्ने नै त्यसरी हो नि। भचेकमा एकदम प्याक रहेछ के, त्यही भएर पनि
ल ल,
भचेको भन्दा नम्कीमा मिठो होला नि, हेर्दैमा नम्कीको मिठो होला।
हातले खाने कि चम्चाले खानुहुन्छ
होला नि? चम्चा।
ल, होमस्टेमा त हातले खाने।
परिकार त कतिवटा सर? 1 2 3 4 5 6 7 8 9 10 11, भात समेत 12 आइटम, 12 परिकार सर।
खाएर सकिन्छ र यत्रो आइटम।
सर्भिस चाहिँ हामीले सर्भिसवारीहरू चाहिँ हुनुहुन्छ एकदम तयार जहाँ पनि। ल च च च सुरु यहाँ सुरुची माइला सुरुची त निमी त म बल्ल नि चिया। चेची मगेम चेस गरेर चेस नगरेर खाने हो रे के। मेरो आमाहरू त एकदम क्यामेरा फेस गर्न सक्ने भइसक्नु भएको छ कि।
राति सुत्दा पनि यो खाना के अरे सम्झेर निद्रै नआएको छ, कहिले खाने
ल ल खानु खानु। मिठो छ खाना?
एकदम
एक नम्बर।
12वटा आइटम रहेछ भन्नुभयो हाम्रो बाबाले। उहाँहरू त यो धमिलो पानी खाइरहनु भएको छ। नम्कीको पानी किन धमिलो भएको बाजे?
धमिलो नभएको चाहिँ यहाँ छ।
उ त पानी पुगेछ होला।
अँ पुग्यो, सबै पुर्याइदियो बाजे। अघि नै राखिदिएको छ खाना। अघि चाहिँ हामीले सर्भिस गरेको, अहिले दाइहरूले सर्भिस गर्दै हुनुहुन्छ हामीलाई। खाना चाहिँ अघि नै ठुलो बाबाले गर्नुभएको 12वटा आइटम रहेछ अरे। 12वटा आइटम रहेछ खाना।
दुईटा तिनवटा रहेछ।
ल दुईटा। चम्चा ग्रुप मात्र सक्रिय होइन, हाम्रो शेर्पा ग्रुपहरू एकदम सक्रिय हुनुहुन्छ।
हाम्रो
भेना चाहिँ फर्स्ट हाम्रो यस्तो जात्रा आउनु भएको छ। हिमा
ल
जात्रामा चाहिँ मियो चिसो भनेर भन्दा मादा फेरि जात्रा भन्ने बित्तिकै मान्छेहरू रक्सी खाएर मात्रै हिँड्छ क्या जस्तो लागेर।
पहिला पहिला त्यस्तो पनि त हुन्थ्यो नि सोधै।
अनि कस्तो लागेको छ म अहिले भरे भनौँ है, जात्रा हेर्ने बाँकी छ।
ओके, भोलि फाइनल समरी चाहिँ भरे लास्टमा।
तपाईँलाई इन्टरभ्यू लिन्छु भरे सालीले। त्यहाँनिर के गरेको?
सुरु ल्याउँदैछ यताको ग्रुपले पाएकै छैन है बिचरा।
गरौँ ल।
ल हामी टक्क लाएर यो छानोभित्र
त्यहाँ नि म त्यहाँबाट नै अब ए हो
खाइरहेको छौँ। ल सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ।
ल अझै।
होइन, ठिक छ ठिक छ, अडेछ अडेछ।
यो चियामा यहाँहरू चाहिँ चिया दाइ, हामी यसरी केही छैन, तपाईँ अर्डर राख्नु न।
चम्चा फाटा यो यो चम्चा ए के भयो नि
के बिचरा
ल
अनि त्यसमा चाहिँ चम्चा न म चम्चा न
ए थाहा होला निम्ला
के म चम्चा होइन।
यहाँ मिना चेप्सी रहला अट्छ कि जति नै अट्छ।
कहाँ अट्ने?
दादा
चाहिँ म पोचा
पोसा
पसा।
के हो यो पात जस्तो पो छ त।
यो त गाउँकै हो नि,
हाम्रो दाइले यहाँ हेर्नु न, दाइको हाम्रो भाषामा चाहिँ पसा है, पसा।
पसा
यो चाहिँ खासमा चाहिँ अर्घुङ गर्दाखेरि चाहिँ मूर्तिलाई चढाउने हो।
मूर्तिलाई सजाउने
अनि यसो
बाजेले कुन सालको लिएर आउनुभयो होला बिचरा।
अनि हाम्रो दाइले चाहिँ यस्तोमा चाहिँ सुर्ती राखेर खानु हुँदो रहेछ।
बाबा थाम्या त रोमै मूर्ति चाहिँ
सुर्ती राखेर खानु हुँदो रहेछ। ए आफै सिलाउनु भएको अरे उहाँहरूले, यसो सुर्ती राखेर खानु हुँदो रहेछ।
ए आफै सिलाउनु भएको, चलाउने भनेर।
त दाइ ल फाइनली हामी चाहिँ बचेको आइपुग्यो। मज्ञान बचेको आइपुग्यो हामी।
ए आइपुग्यो, खाना खायो।
ल सबैजना झोला ओढेर हामी जाँदैछौँ। म चाहिँ पुरा चोर जस्तो भएर। हेलो हाम्रो गाउँलेहरू, गाउँले भेट भयो गाउँले। ल भाइ सम्म पऱ्यो हुन्छ के अरे ल म त हो। यस्तो भिड छ, यस्तो भिड छ होइन, एकदम धेरै भिड छ के। तर पनि म हात तन्कै तन्कै तपाईँहरूलाई देखाउने कोसिस गर्छु। यस्तो भिड छ है, यस्तो भिड छ।
तारा निवाइ त यादी।
केउरी खिच्यो नानी।
खाली पनि छ त्यहाँ।
अनि म चाहिँ माथि छतमा आएको छु, बरन्डाबाट म तपाईँलाई एउटा सिन देखाउँछु यहाँबाट। यस्तो भिड देख्न सक्नुहुन्छ होइन। यो चाहिँ लमजुङ भोटेउडारको सतीघाट हो। अनि त्यता नि हुन्छ यस्तो भिड। फुललाल दाई पनि भेट भयो यहाँ। तिमीले हो जान? रमाइलो भइरहेछ होइन? एकदम लास्ट इन्जोय, रमाइलो भइरहेछ यो मम्मी त। लास्ट इन्जोय हो। हामी चाहिँ यहाँ बसेर हेरिरहेछौँ। सबैभन्दा बढी भिड चाहिँ यो भोटेवटारले घाटु लगाउने ठाउँमा भिड छ, देख्न सक्नुहुन्छ यहाँ एकदमै धेरै भोटेवटार सृजनशील तामाङ समाज लमजुङको देख्न सक्नुहुन्छ।
पन्छ यहाँ पकान्छ, यहाँ पन्छ।
ओइ
यहाँ ठुलो र यहाँ ठुलो चाहिँ यहाँ ठुलो रे
चा ठुने रहेछ
यही ठुलो रे।
चा म
पकेन पकेन अरे खाले पकेन।
मेरो एउटा दाँत हिजो राति मुसाले टिपेर लगिदिएछ। मुसाले
दाँत माग्नु पर्छ नि।
मैले मासु यता लुकाएको थियो, मासु लैजाला भनेको दाँतै बोकेर हिँड्दैछ भने।
दाइको जोक फन्नी जोक। हाम्रो बारपाकीहरूले भनेर पुरा मान सम्मान
सम्मान साथ डबल ओछ्याउनु रे के छन्, त्यो पनि चिसो लाग्छ भनेर।
चिसो लाग्छ भनेर काममा।
हामीले याद नगरे।
मारुनीको गुरुबाले चाहिँ फुल लाउँदै हुनुहुन्छ अहिले।
बाजेले सबै भ्याउनु भयो। यता चाहिँ अघि माथि भोटेवटारको, यता चाहिँ कालिका आमा समूह अजिरकोट टिमको रहेछ। फेरि हाम्रो टोली चाहिँ यहाँ आएर बसिरहनु भएको छ। यहाँ चाहिँ उता चाहिँ भिड रहेछ, यहाँ चाहिँ खाली रहेछ, त्यो भएर सबैजना यहाँ आएर बसिरहनु भएको रहेछ। खदियो वाला नि तपाईँ छ नि त म भोटेवटार चाहिँ ग्रुपमा तपाईँ छ नि त भोटेवटार चाहिँ न्यान ग्रुपमा अजिरकोटको। म थियो चाहिँ मम्मी चाहिँ यहाँको लास अब। लमजुङ प्यार्जुङको हो होइन। यता चाहिँ भर्खर नाच्न लाउनु हुँदैछ। यता चाहिँ लमजुङ पात्लेको है।
दाई लगायत सम्पूर्णलाई फेरि पनि एकचोटि आभार प्रकट गर्दै गोर्खाको भच्छेका है त म गाउँछु है त मसँगै। गोर्खा घुम्न जाम है स्वर्गै पुगे झैँ हुन्छ, झल्ला घुमे भाके सबै कुरा सही हुन्छ। अझ इनर्जी पुगेन, यताबाट पनि गाउनु पर्यो, गाउनु पर्यो, मैले भिडियो बनाउँछु है त। फेरि एकचोटि गोर्खा घुम्न जाम है स्वर्गै पुगे झैँ हुन्छ, झल्ला घुमे भाके सबै कुरा सही हुन्छ, ए झल्ला घुमे भाके सबै कुरा सही हुन्छ। नगाए पनि ताली त पिट्न पर्छ नि। गोर्खाको भच्चेका गाउँछ है त, सुन्नुहोस् है, सबैलाई ताली पिट्नु पर्यो है त। ल गोर्खाको भचेका सुम्पिदेऊ जमाना तिम्रो मै बन्छु रक्षेका, ए मेरो बन्ने भारछेका। हो कि होइन हजुर? ल अब यो मैले अन्तिम गीत गाउँदैछु, समय मिल्यो भने फेरि आउँछु अर्कोचोटि फेरि म आफूले प्रस्तुति दिने कोसिस गर्छु। अन्तिमचोटि गाउँदैछु। अब जति पनि अगाडि आउन मिल्छ तपाईँहरू सबैजना आउनुहोला, नाच्नुहोला, अनि जतिले पनि ताली पिटेर मलाई सहयोग गर्न चाहनुहुन्छ अथवा मनोरञ्जन लागिरहेछ उहाँहरू सबैले सहयोग गर्नुहोला भन्दै गोर्खाको भच्छेका है त। Track play please.
घाटो लगाउने मध्येमा सबैभन्दा राम्रो घाटो चाहिँ लमजुङ भोटेवटारको रहेको छ है।
एकदम सम्बन्ध चाहिँ एकदम गहिरो छ, माया गाढा छ।
बारबाकी र भोटेवटारको चाहिँ सम्बन्ध एकदम गाढा छ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ, किनकि गीत पनि हाम्रै बारेमा गाइदिनु भएको छ।
अब आज यतै बस्ने मेसो मिलाउनु पर्छ जस्तो छ, आज घर गइँदैन।
मिलाउ मिलाउ, नानी आमा नहुनेहरू हामी नानी छ,
यो नानी भएकोहरू चाहिँ साह्रै गाह्रो छ।
हामी 8 महिनाको नानी छ, जानुपर्छ।
तपाईँ नानी ड्याडी बुढो मान्छेलाई लगाउनु नि, त्यसरी भएन नि त्यहाँ तिनीहरूले आइन भनिराख कहाँ बसिरहनु तपाईँ छिटो मान्छे पहिला उठ्ने हो नि होइन मामा, नाच्नु पऱ्यो नि। के त म अनुहार
भोटेवटारबाट ल्याएको कोक खाइरहेछौँ हामी चाहिँ।
बारबाकी ब्राजीलमा बारबाकी बुझिहाल्यो आज बुझिहाल्यो बाजेहरू गीत गाउने आज दुईजना मामा धेरै बोल्छ बुवारी। आउनु न गफ गर्न कि यहाँ आउनु न।
बाजेको एकदमै बिग फ्यान भयो है। तर बाजे चाहिँ पैसामा कस्तो थियो होला भनेर म इमेजिन गर्न सकिरहेको छैन। त्यो बिचमा जुन एकदम जोस निकालेर जुन नाचिरहनु भएको छ नि, म चाहिँ उहाँको चाहिँ एकदम ठुलो बिग फ्यान भयो। हामी चाहिँ बिहान आएदेखि नै यो लमजुङ भोटेवटारको जुन यो घाटु नाचमा चाहिँ यहाँ घाटु नाच्ने ठाउँमा चाहिँ बसेको बसेको बसै भएको छ। अन्त त एकछिन एकछिन मात्रै गयो, फेरि फर्केर हामी यहीँ नै आएर बसिरहेको छौँ। हामी चाहिँ आएदेखि यहाँ जतिको भिड पनि अन्त छँदै छैन है, यहाँ एकदम धेरै भिड छ। अनि यहाँको मान्छेहरूको जोस जागर रमाइलो आमा छुट्टै छ। म चाहिँ यहाँ एकजना बुबाको चाहिँ एकदम बिग फ्यान भइसकेको छु होइन। उहाँको जतिको जोस जागर यो समूहमा सायद बिरलै पाउन गाह्रो होला होइन। म चाहिँ उहाँको एकदमै बिग फ्यान भइसकेको छु। अनि हामी बस्दा बस्दै हामीलाई त यहाँ है झन् खाजाहरू पनि यहाँ रोटीहरू तरकारीहरू चिसोहरू सबै ल्याइदिनु भएको छ। हामी त बसी बसी खाइरहेछौँ, रमाइलो पनि गरिरहेछौँ।
ग्रुपलाई छोड्नै मन लाग्छ छैन हामीले।
यो ग्रुपलाई त यो भाउजूले पनि भन्नुभएको छ, यो ग्रुपलाई हामीले छोड्नै मन लागेको छैन, हामीलाई यो ग्रुप छोड्नै मन लागेको छैन, यो बसिरहन मन लाग्छ। तपाईँहरूको जतिसम्म बस्छ हामी त्यति बेलासम्म बस्छौँ,
बादमा मात्रै छुट्छौँ।
अनि त्यसपछि मात्र छुट्छौँ हामी।
पानी पर्यो लमजुङतिर आसिना तिर आसिना तिर आसिना तिर आसिना। ठाडो भाका गाउँथे मैले चौतारीको पेटी र घरको पेटीमा बसी पहिले पहिले। लमजुङबाट आउँदा अहिलेको सालमा यति राम्रो स्टेजमा चढ्न पाउँदा रोकी मार रोकी लाजैले हो कि खुसीले हो कि ऐ चिरचिर झर्यो पसिना झर्यो पसिना। हो कि होइन? राम्रो लाग्यो, धन्यवाद सबैलाई। फेरि गाउँ कि म अर्को गीत गाउँ?
म पसिना पुछिदिन्छु।
मादल चाहिन्छ, मादलको ताल बिना मिठो हुँदैन। गीतको धुन भनेको मादल हो, त्यही भएर अलि खल्लो खल्लो हुन्छ।
एकदम हो।
दरदीमा भनौँ के कसिनु पर्यो घुम्यो चिला रामना सिला रामना सिला रामना सिला रामना। दर्शन कोटी कोटी यो उमेरमा मैले पनि ठाडो भाका गाउनु पायो स्टेज चढी यो पहिलोचोटि।
काटी फेर पहिलो चरण मेरो सिरैको पछ्यौरी पावैमा राखी परे सबलाई शरण, सबलाई शरण। धन्यवाद। म एउटा
अनि भर्चुबाट आएर अहिले चाहिँ सिमनाइजा मम्मीलाई खुवाएँ, सिमनाइजा। अनि यो चाहिँ हामीलाई लमजुङको भोटेवटारको त्यो घाटु समूहले हामीलाई बाटोमा खाजा भन्ने बाहिर पठाइदिनु भएको खाजा। हामी भोटेवटारको समूहबाट
भोटेवटारले धेरै धेरै धन्यवाद।
रक्सी, डिउ, प्लेट, अचार अनि यहाँ तरकारी पठाइदिनु भएको। अन्त हामी चाहिँ भोटेवटारको समूह घाटु समूहले पठाइदिनु भएको रोटी र तरकारी खाइरहेछौँ है, एकदम इन्जोय गरिरहेछौँ। Thank you so much भोटेवटारको समूहलाई धेरै धेरै,
सृजनशील तमु समाज
सृजनशील तमु समाजलाई धेरै धेरै धन्यवाद यस्तो मिठो रोटी र तरकारी पठाइदिनु भएकोमा। यो किरा आइरहेछ भोटे भाइको।
रोटी मिना रोटी ल्याउ न। ए ल न फ्रुटी।
छुटिन्छौँ है, एकछिन नाचेर छुट्नु पर्यो।
ल मौसम पनि गडबडी हुँदै आछ। ल ल बाई बाई
बाई बाई बाई बाई सबैजना, यहाँबाट छुट्ने हामी, रात परिसक्यो। ल बाई बाई सबैजना, बाई बाई।